अनि पुस्तक पढ्न साँच्चीकै कठिनाइ हो कि मन किन लाग्दैन, किन पढ्दैनन् जस्तो लाग्छ तपाईँलाई?
संस्कार के अब त्यो त मान्छेको आफ्नो आफ्नो हो, त्यसलाई के भन्न सकिन्छ र। कुनै हुन्छन् भने केही बुझौँ भन्ने पनि हुन्छन्, कुनै के हुन्छन् भने जहाँबाट पनि ल्याउँ र खाउँ भन्ने हुन्छन्। अब बहुसङ्ख्यक त्यही हो। मध्यमवर्गीयको एउटा चरित्र के हो त भन्दाखेरि जसरी पनि कमाउँ माथि उठौँ, ऊ माथि नै उठ्छ, त्योभन्दा म माथि धनी हुँ भन्ने प्रवृत्ति हो। यी सब यसका कारणहरू हुन्।
अनि जसरी नेपालमा पुस्तकालयहरूको पनि त्यति खासै अभ्यास गरिएको देखिँदैन र राज्य निकायले पनि कतिपय अवस्थामा अथवा सन्दर्भमा पुस्तकालय अथवा पुस्तकहरूलाई पनि त्यति प्रवर्धन गर्न नचाहेको जस्तो लाग्छ तपाईँलाई?
छ त्यो
किन होला त्यो? राज्यका
म त यस्तो देशमा पढेको मान्छे जहाँ पुस्तकालयहरू लाखौँ लाख पुस्तकहरू जम्मा गरेका पुस्तकालय थिए, ठाउँ ठाउँमा कदम कदममा थिए। बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म पुस्तकालयमा बस्ने पढ्ने मान्छेहरूसँग बसेर पढेका मान्छे हो। यहाँ पुस्तकालयको न त एउटै पुस्तकालय थियो, बहुत अमूल्य वस्तुहरू थियो। म गएँ एकचोटि त्यो केशर पुस्तकालयमा, यस्तो दुर्गति गरिराखेका छन्, त्यस्ता अनमोलका त्यहाँ पुस्तकहरू छन्, ती सब कतै कोही फालिरहेका छन्। किताबको त यहाँ इज्जतै छैन केही पनि।
किन होला त्यो? हाम्रो संस्कृति नभएर।
किन अब त्यो संस्कृति होइन, त्यसमा संस्कृति के भन्ने हो, यसलाई कसरी भन्ने अब यो यतातर्फ के पाइन्छ पढेर भन्ने कुरा पनि पाइन्छ के? जब पाउने कुरा तपाईँको सम्पूर्ण कुरा हुन्छ भने तपाईँ त्यो लुट्ने ज्ञान जहाँबाट पाइन्छ त्यो ज्ञान त पढ्लान् होइन। जुन तपाईँको एउटा विकास विनाश उन्नतिको हो त्यो ज्ञान त्यसले त खान त केही दिँदैन नि, त्यो ज्ञान किन लिने? त्यही हो।